धन्यवाद। सर्वप्रथम त यो आविष्कार केन्द्र भनेर हामीले नामाकरण गरेको छौँ। यसको लागि धरान उपमहानगरपालिका, नगर प्रमुख लगायतका सबै त्यहाँका पदाधिकारीज्यूहरूलाई म पहिला हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले त्यसलाई यो पूर्वाञ्चल क्याम्पसको परिसरमा निर्माण गर्नुभएको छ। त्यो आफैमा राम्रो काम भएको छ भन्ने हामीलाई लाग्छ। र यो सन्दर्भमा बिल्डिङ एउटा, त्यसमा एउटा ठुलो वर्किङ स्टेसन छ, अनि एउटा अफिस रुम छ, अनि सर्टेन स्टोर रुम जस्तो पनि छ, टोयलेट बाथरुमहरू, र अनि त्यो करिब 8 कट्ठा जमिनमा त्यो चाहिँ लगभग फैलिएको छ। बाहिरबाट कम्पाउन्ड वाल छ। यति काम अहिले कम्प्लिट भएको छ। त्यहाँ पानी र बत्ती जोडियो अहिले, र एउटा भवन बनेको छ। र त्यहाँ चाहिँ अब इनोभेसन भनिसकेपछि चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्ने बेसिक कुराहरू अब बाँकी छ। अथवा यसरी बुझौँ, एउटा घर बन्यो, अब त्यहाँ अब कोठाहरू पनि बन्यो, तर त्यहाँ लुगाफाटाहरू चाहिएको छ हामीहरूलाई, भाँडाकुँडा चाहिएको छ, किचनमा सामग्रीहरू चाहिएको छ। त्यो नभइकन चाहिँ हामीहरूले ठ्याक्कै गर्न सक्दैनौँ। र त्यसको अहिले चाहिँ क्याम्पसले एउटा ड्राफ्ट बनाएर नगरपालिकालाई हामीहरूले यसको सञ्चालन विधि अब कसरी सञ्चालन गर्ने त भनेर एउटा सञ्चालन विधि, यो चाहिँ अपरेसनल गाइडलाइन्स भनेर हामीहरूले एउटा दिएको छौँ। त्यो चाहिँ यही अब अहिले पनि भवनै इटसेल्फ हाम्रो एउटा नर्मल परम्परा अनुसार उद्घाटन गर्ने भन्ने पनि भएको छैन, उद्घाटन पनि भएको छैन। यो चाहिँ संयुक्त रूपमा धरान उपमहानगरपालिका र यो क्याम्पसको संयुक्त उसमा चल्ने भनेर हामीहरूले म्युचुअल अन्डरस्ट्यान्डिङ MOU चाहिँ साइन गरेको छौँ। त्यसको धेरै डिटेल नभने पनि त्यो धरानको पनि साझा सम्पत्ति भएको हुनाले यो धरान र यो क्याम्पस मात्रै होइन, यसमा अरू इनोभेसन सेक्टरसँग सरोकार राख्ने अरू कम्युनिटीहरूलाई पनि हामीहरूले स्वागत गरेको छौँ। र अहिले चाहिँ हामीहरूले हाम्रो तर्फबाट पनि, विश्वविद्यालयको तर्फबाट पनि हामीहरूले चाहिँ के माग गरेको छौँ भने केही उपकरणहरू जुन गर्नलाई चाहिने, इनोभेसन भनेपछि त बसेर रिसर्च गर्ने कुराहरू मात्रै नभएर त्यहाँ चाहिँ केही फेब्रिकेसन्सहरू पनि गर्ने पर्ने, केही कुराहरू गर्नको लागि पनि चाहिन्छ। अब हामीहरूसँग त बजेट छैन विश्वविद्यालयको, तर हामीहरूले पनि सर्टेन निकायहरूमा हाम्रो यसरी यसरी इनोभेसन सेन्टर छ, त्यसमा विश्वविद्यालयका प्राध्यापक विद्यार्थीहरू चाहिँ त्यसमा यो अनुसन्धान र अन्वेषणमा, रिसर्च एन्ड इनोभेसनमा काम गर्नको लागि हामीहरूलाई केही उपकरणहरू आवश्यक छ भनेर हामीहरूले शिक्षा मन्त्रालय भयो, हाम्रो UGC भयो, हाम्रो विश्वविद्यालयकै आफ्नो योजना निर्देशनालयमा हामीहरूले पनि दिएको छौँ। अब नगरपालिकाले पनि प्रदेश लगायतकाहरूलाई चाहिँ भन्नुभएको छ। अब अहिले चाहिँ हामीहरूले केही कामहरू गर्नको लागि अब लेथहरू भयो, मिलिङहरू भयो, सेपर मेसिन्सहरू भयो, सर्टेन तपाईँले CNC त्यो सबै चाहिँ कम्प्युटर नेटवर्क सिस्टमबाट चल्ने अहिलेको नयाँ लेटेस्ट भर्जनकोहरू चाहिँ त्यस्तो चाहिँ हामीहरूलाई त्यहाँ चाहिन्छ। त्यसो भयो भने कामहरू चाहिँ हामीहरूले गर्न सक्छौँ भनेर भनेको छौँ। उहाँहरूले पनि मैले पनि दिइराखेको छु भन्नुभएको छ नगर प्रमुखज्यूले पनि।
हजुर।
अहिले चाहिँ यति नै अवस्था छ। र अहिले चाहिँ त्यहाँ हामीहरूले हाम्रो यहाँ एउटा रोबोटिक्स क्लब छ, रोबोट सम्बन्धीको सामान्य विद्यार्थीहरूले काम गर्छन् सानो स्केलको, अनि तिनीहरूलाई हामीले एउटा स्पेस दिएको थियौँ।
विद्यार्थीहरूको हो। आहा।
अहिले त्यो ठाउँमा चाहिँ हाम्रो अलिकति यो मेटेरियल टेस्टिङ ल्याब त्यहाँ हामीले इस्टाब्लिस गर्न लागेको। अहिले चाहिँ हामीहरूसँग त्यो युनिभर्सल टेस्टिङ मेसिन UTM भन्छ, त्यो हामीहरूले अहिले खरिद गरेर ल्याएको छौँ। त्यो चाहिँ डन्डीहरूको स्ट्रेन्थहरू हेर्ने र अरूहरू पनि हामीहरूले निर्माणसँग सम्बन्धित विषयको मेटेरियल टेस्ट त्यो ठाउँमा गर्नु पर्यो भनेर त्यहाँको विद्यार्थीहरूलाई चाहिँ त्यहाँ सिफ्ट गरेको छौँ। नगर प्रमुखसँग चाहिँ स्वीकृति लिएर, उद्घाटन त भएको छैन नगर प्रमुखज्यू, तर पनि हामीलाई यसरी गर्नु पर्यो, त्यो एउटा क्लबलाई चाहिँ त्यहाँ लगेर काम गर्दै गर्छन् नि है भनेर चाहिँ गरेको छौँ, त्यत्तिकै मात्रै छ। अहिलेको स्ट्याटस चाहिँ यति नै हो।
त्यो जुन हजुर, जुन त्यो गाइडलाइन हामीले बुझाएको छौँ भन्दै हुनुहुन्थ्यो नि, त्यसको मुख्य बुँदाहरू चाहिँ के छ सर त्यो?
हजुर हो, यसको यो चाहिँ हजुरहरूलाई म यहाँ प्रोभाइड पनि गरौँला।
हजुर।
सामान्य खालको गाइडलाइन्स चाहिँ यो कस्तो छ भने एउटा चाहिँ हामीहरूले 3 लेयरको परिकल्पना गरेको छौँ। एउटा चाहिँ अब गभर्नेन्स स्ट्रक्चर्स भनेर एउटा एडभाइजरी बोर्ड भन्ने टप लेभलमा हुन्छ। त्यसमा चाहिँ अब धरानको रिप्रेजेन्टेटिभ्स अथवा पोसिबल्ली नगर प्रमुखै, अनि क्याम्पसको रिप्रेजेन्टेटिभ्स पोसिबल्ली क्याम्पस प्रमुख नै, अनि इन्डस्ट्रीको केही लिडर्सहरू होइन, इनोभेसनमा लागेको केही लिडर्सहरू र सर्टेन टेक्निकल एक्सपर्ट्सहरू एक दुईजना गरेर 7जना होला अथवा 5जनाको एउटा एडभाइजरी बोर्ड भन्ने भनेर भनेको छौँ। अनि त्योदेखि तल, त्यसको तल चाहिँ एउटा म्यानेजमेन्ट बोर्ड भनेर भनेका छौँ। त्यसमा चाहिँ स्पेसल्ली लिड लिन्छ हाम्रो यहीँको फ्याकल्टीहरूले, त्यसलाई चाहिँ एउटा लिड गर्छ त्यसले। अनि त्यो म्यानेजमेन्ट कमिटी हुन्छ, त्यसको चाहिँ त्यसले डेली अपरेसन्सहरू गर्न होइन, यो एकाडेमियासँग, लोकल गभर्मेन्टसँग, प्राइभेट सेक्टरसँग जोड्नलाई के के प्रोग्रामहरू हामीले गर्छौँ भनेर गर्ने एउटा बढी, अनि एउटा चाहिँ ग्राउन्डमै फिल्डमै काम गर्ने त्यो टिम, त्यसलाई चाहिँ हामीले टेक्निकल एन्ड रिसर्च टिम भनेर भनेको छौँ। 3 लेयरको यो गभर्नेन्स बढी बन्छ। अनि के गर्छ भनेदेखि हामीहरूले चाहिँ अनि यसलाई अपरेसन्सको मेकानिजममा पनि हामीले 4 किसिमको कुराहरू राखेको छौँ। अपरेसन्स गर्ने मेकानिजम, अब यसमा चाहिँ हरेकको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू राखेको छौँ। धरान म्युनिसिपालिटीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के, पूर्वाञ्चल क्याम्पसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के, अनि इन्डस्ट्री र प्राइभेट सेक्टरको के। अनि यो अपरेसन्स मेकानिजममा चाहिँ सबभन्दा पहिला एक वर्षको प्रोजेक्ट सेलेक्सन्स गरौँ, हाम्रो आवश्यकता, हाम्रो लोकल निड के हो त्यसको लागि हामी आह्वान गरौँ। कतिको हुन्छ त्यो, 10 लाखको होला, 5 लाखको होला, कति हुन्छ, कलेजले कति गर्न सक्ला, नगरपालिकाले कति गर्न सक्ला, अन्य सेक्टरले कति गर्न सक्ला। प्रोजेक्ट पहिला हामीले आह्वान गर्ने, आह्वान गरेको सिलेक्ट प्रोजेक्टहरूबाट फिजिबल प्रोजेक्ट सिलेक्सन गर्ने, कति गर्न सक्छौँ त यो वर्ष। मैले योभन्दा अगाडि दिएको चाहिँ कम्तीमा पनि 5वटा प्रोजेक्ट गरौँ, 2-2 लाखको दिउँ, 10 लाखसम्मको सिलिङ राखौँ भनेको थियौँ। अब अहिले त्यो चाहिँ भइरहेको चाहिँ छैन। प्रोजेक्ट सिलेक्सन गर्ने, अनि त्यसपछिबाट फन्डिङ एलोकेसन्सहरू गर्ने त्यसको लागि, अनि त्यसपछिबाट इम्प्लिमेन्टेसन र मोनिटरिङ गर्ने, अनि त्यसलाई पब्लिकलाई पनि इन्गेजमेन्ट गराउने। पब्लिकहरूको इन्गेजमेन्ट्स भनेको चाहिँ वर्कसपहरू गर्ने, एक्जिबिसन्सहरू गर्ने, सेमिनार्सहरू अर्गनाइज गर्ने, आफूले बनाएको कुराहरूलाई सोकेसिङ गर्ने भनेर यो अपरेसन्स मेकानिजममा 4वटा कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ लागेको छ। अनि यो इन्फ्रास्ट्रक्चर र रिसोर्सहरूमा चाहिँ हामीहरूले एउटा इनोभेसनै गर्ने खालको ल्याबहरू इस्टाब्लिस हुनु पर्यो। अब कोवर्किङ स्पेसहरू चाहिँ डेभलप गर्नु पर्यो, त्यहाँनिर छुट्याउनु पर्यो क्या, मेसिनहरूको काम गर्ने खालको एउटा सेक्टर हुनु पर्यो होइन। अनि एकदमै प्रिसाइसली मेजरमेन्ट्स गर्नेहरूको एउटा पाटो हुनु पर्यो। अब भनौँ न अलिकति ठुलो मेटलको लार्ज स्केलको ड्याङ ड्याङ डुङ डुङ ठ्याङ ठ्याङ ठुङ ठुङ पार्ने कामहरूको लागि अलिकति बाहिरतिर स्पेस बनाउनु पर्यो। अब काम गर्ने मान्छेले दिनरात काम गर्न सक्छन्। हाम्रो विद्यार्थीहरू पनि कस्तो हुन्छ भने दिनभरि त पढ्छ, अब सबैले त गर्दैन, 1% 2% मान्छेले चाहिँ अब बेलुका आएर काम गर्छ। त्यसले गर्दाखेरि राति पनि काम गर्ने खालको इन्भाइरोमेन्ट त्यहाँ चाहिँ क्रिएट्स गर्नु पर्यो। त्यसको लागि त्यो बाहिरको एटमोस्फियर पनि राम्रो बनाउनु पर्यो। अस्ति नै मेयर साहबलाई चाहिँ त्यही भनेको थियौँ, मेयर साहब यो बाहिर चाहिँ अब हजुरहरू त ठुलो यो मास ऊ पनि चलाउनुहुन्छ, श्रम पनि चलाउनुहुन्छ, यो बाहिर चाहिँ सुन्दर गार्डन बनाऊ। अनि त्यो काम गर्ने मान्छे थाक्यो भनेदेखि अनि बाहिर आएर गार्डनमा काम गरोस्, हाम्रो विद्यार्थीहरू पनि इन्गेज गरेर चाहिँ यसलाई गार्डन बनाऊ भनेर भनेको छौँ। अनि त्यो कोवर्किङ स्पेसहरू गर्ने र अर्को चाहिँ ट्रेनिङ र मेन्टरसिप प्रोग्राम पनि गर्नु पर्यो। भनेको नयाँ कोही आउन चाहन्छ भने उसलाई त्यसको ट्रेनिङ पनि गराउनु पर्यो। अनि गरिराखेकोहरूलाई अलिकति त्योभन्दा माथिल्लो लेभलको एक्सपर्टको टिमहरूले मेन्टरिङ पनि गरिदिनु पर्यो भनेर यसरी हामीले गरेको छौँ। अनि अब इनोभेसन्स भनेपछि त कुनै नयाँ कुरो आयो भने त्यसको चाहिँ इन्टलेक्चुअल प्रपर्टी राइट्सहरू हुन्छ, यसको कुराहरू गर्ने, अनि त्यसलाई कति कुराहरू अब कमर्सियलाइज स्केलमा जानुपर्ने भए कमर्सियलाइजेसन्स गर्ने, अनि फाइनेन्सियल म्यानेजमेन्टहरू चाहिँ कसरी गर्ने भनेर चाहिँ यो हामीहरूले दिएको। अनि त्यसमै चाहिँ यो उहाँहरूलाई यो एक वर्षको मैले प्लान पनि दिएको थिएँ।
यो के छ सर, उता नगरबाट यसको प्रतिक्रिया के आएको छ, कतिको इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू?
हजुर, अहिले चाहिँ उहाँहरूले भ्याइरहनु भएको छैन है। मैले चाहिँ त्यो हाम्रो सुरज सरलाई पनि दिएको थिएँ, अनि त्यसपछिबाट प्रशासकीय अधिकृतलाई पनि दिएको थिएँ। अनि मेयर साहबलाई भन्दाखेरि चाहिँ त्यो उहाँहरूलाई दिइदिनुहोस् भन्नुभएको थियो।
अब यसको लागि त
अनि प्रशासकीय अधिकृतले चाहिँ यसलाई नेपालीमा पनि गरिदिनुहोस् न भन्नुभएको थियो, नेपालीमा पनि हामीले चाहिँ दिएको थियौँ।
हजुर, अब यसको लागि त भोलि यो सञ्चालनमा ल्याउँदा त बजेटै कुरा आउँछ फेरि होइन।
हो, बजेटकै कुरा हो।
अब यो बजेट चाहिँ कसले बढी बेहोर्ने अथवा साझेदारीको कुराहरू पनि होलान्, कताबाट के गर्ने, कसरी म्यानेज गर्ने कुरा छ?
अब हाम्रो चाहिँ हेर्नु अब हाम्रो चाहिँ विश्वविद्यालयको जस्तो हामीहरूले अस्ति एमओयु गर्दाखेरि के भनेको छौँ भनेदेखि त्यहाँ लाग्ने सञ्चालन खर्चहरू जुन छ नि, डे टु डे अपरेसन्सको कस्टहरू चाहिँ क्याम्पसले बेहोर्छ।
हजुर,
जस्तो भन्नुहोस्, त्यहाँ एउटा म्यान पावर राख्नुपर्ने होला, त्यहाँ हाम्रो टिचर्सहरू राख्नुपर्ने होला, इलेक्ट्रिसिटीको कस्ट आउँछ, पानीको कस्ट आउँछ, इन्टरनेटको कस्ट आउँछ, होइन?
पानीको।
त्यहाँ यसो सञ्चालन गर्ने, वरिपरि त्यसलाई रेखदेख गर्ने कुराहरू हुन्छ। यस्तो कुराहरू चाहिँ कलेजले गर्न सक्छ। तर लार्ज स्केलको लाखौँ रुपियाँ पार्न पर्ने इक्विपमेन्ट्सहरू त हामीहरूसँग छैन पैसा, हामीहरू त गर्न सक्दैनौँ। तर हामीले हाम्रो सेक्टरबाट माग्न चाहिँ सक्छौँ, त्यसको एसुरेन्स हामीले के पनि गर्न सक्दैनौँ र मागेको पनि छौँ। मैले शिक्षा मन्त्रालयमा पनि दिएको छु यो, हाम्रो युजिसीमा पनि दिएको छु। हामीले यसरी इनोभेसन सेन्टर चलाउनेछौँ, हामीलाई यो यो चिजहरू चाहिन्छ भनेर माग्न त 1.5 करोडको ऊ चाहिँ दिएको छौँ।
ए, प्रपोजल हानिसक्नुभयो।
तर अब यही हो हाम्रो विश्वविद्यालयको त हेर्नुहोस्, यत्रो बिल्डिङहरू भत्किरहेको छ, के भइरहेको छ, यति टाल्ने पैसा दिँदैन, छाना हाल्ने एउटा पैसा दिँदैन, चक डस्टर किन्ने पैसा धरी हामीले आन्तरिक रिसोर्सबाट चलाउनु परिरहेको छ।
हजुर।
हामी चाहिँ फाइनेन्सियल ठुलो एकदमै उसमा छौँ।
त्यही त सर, यो अब यो कलेजमा होइन, क्याम्पसमा चाहिँ अब ल्याबका कति इक्विपमेन्टको कुराहरू बेला बेला विद्यार्थीहरूले गुनासोहरू गरिराख्नु पनि हुन्छ होइन, पूर्वाधारकै अभावहरू पनि छ।
हो हो
अब यसरी नयाँ एउटा इनोभेसन सेन्टरलाई फेरि थप यो कलेजकै एउटा पार्ट मान्ने हो कि अथवा यो अलग्गै एउटा चाहिँ संरचना हो अथवा त्यसरी चल्ने हो यो?
हो।
र सरकारले अथवा मन्त्रालयले त्यसलाई यो हाम्रो पनि एउटा कलेजकै एउटा पार्ट हो भनेर अपनत्व लिएर सहयोग गर्ने सम्भावना कतिको छ त?
यस्तो अब हाम्रो युनिभर्सिटीमा अथवा कलेजहरूमा चाहिँ हामीहरूले नर्मल्ली विद्यार्थीसँग रिलेटेड नर्मल्ली तीन किसिमका कामहरू गर्छौँ। एउटा करिकुलर एक्टिभिटी गर्छौँ, जुन करिकुलमले प्रिस्क्राइब गरेको छ, करिकुलममा भएको कुराहरू पढाउनु पर्यो, ल्याब गर्नु पर्यो, फिल्ड वर्क लानु पर्यो, के गर्नु पर्यो, त्यो करिकुलमको कुराहरू भयो, जसको रिफ्लेक्सन उनीहरूको सर्टिफिकेटमा आउँछ अथवा मार्कसिटमा आउँछ।
रिजल्टमा।
यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हो, जसलाई विश्वविद्यालयले पनि हेर्नुपर्छ। दोस्रो, विद्यार्थीहरूलाई त्यतिले मात्रै हुँदैन, आजको दुनियाँमा उनीहरूलाई को करिकुलर एक्टिभिटी पनि दिनुपर्छ। करिकुलममा त उनीहरूको आउँदैन, तर करिकुलरसम्म जोडिने कुराहरू आउँछ। त्यो भनेको ट्रेनिङ हो, वर्कसप हो, इनोभेसन्स हो, उनीहरूलाई स्टार्टअप गर्ने व्यवस्थापनहरू मिलाइदिनु पर्यो, होइन? जुन चाहिँ उनीहरूले जाँच त दिनु पर्दैन, उनीहरूको सर्टिफिकेटमा त आउँदैन, तर उनीहरूको क्षमता अभिवृद्धिका लागि को करिकुलर एक्टिभिटीहरू गर्नुपर्छ है। त्यो हाम्रो दोस्रो प्रायोरिटीमा पर्छ। तेस्रो प्रायोरिटी भनेको चाहिँ अब एक्स्ट्रा करिकुलर भन्छौँ, होइन? गेम होला, मनोरञ्जन होला, के होला, यस्तो पनि त खोज्छ नि त। एकदम यङ, ब्राइट, एकदमै इग्नाइटिङ माइन्डहरू आएको हुन्छ, होइन? रमाइलो गर्न पनि खोज्छन् उनीहरूले, खेलकुदहरू पनि गर्न खोज्छन्, एक्सर्सनहरू खोज्छन्। त्यसलाई चाहिँ हामीले तेस्रो प्रायोरिटीमा राख्छौँ। त्यो पनि चाहिन्छ, तर त्यसलाई तेस्रो प्रायोरिटीमा राख्छौँ। अहिले विश्वविद्यालयले चाहिँ यो पहिलो प्रायोरिटीलाई त गर्न सकिरहेको छैन। अब तेस्रो र यो दोस्रो र तेस्रोलाई हामीहरूले गर्न एकदमै गाह्रो छ विश्वविद्यालयको आफ्नो अथवा कलेजको आफ्नो बजेटबाट।
बजेटबाट।
हामीहरूले तर त्यो त्यसो भए नगर्ने त भनेको त होइन, हामीहरू चाहिँ निरन्तर रूपमा फन्डहरू गर्ने। अब कतै कतै आयो भने रिसर्चहरूको कुराहरू चाहिँ यदि हामीहरूले प्रोजेक्ट्सहरू आयो भने कतै कतै हामीहरूले फन्डिङको लागि एप्लाई गर्ने, यस्तोहरू चाहिँ गर्न सक्छौँ। र हाम्रो भनाइ चाहिँ हामीले प्रदेश सरकारसँग पनि यही कुरा गरिरहेको छौँ। र अब अहिले हेर्नुहोस्, यो रिजनमा 14वटा जिल्ला भएको यो रिजनमा आज यति धेरै कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। यो कन्स्ट्रक्सनको चाहिँ क्वालिटी के हुन्छ भन्ने कुराहरू चाहिँ आज मेजरमेन्ट गर्ने खासै त्यस्तो स्पेसल निकायहरू छैन। त्यसैले मैले मुख्यमन्त्रीज्यूसँग पनि अरूहरूसँग पनि भनेको यो एउटा नोबल टाइपको कामहरू हुन्छ, एउटा हामीहरूले मात्रै चलाउने होइन, यो संयुक्त रूपमा कोलाबोरेटिभ हिसाबले चलाउन। हामी पनि गभर्मेन्ट विङ्स हौँ, होइन? हामीहरूलाई यहाँ कुनै पनि कमाएर यसबाट फाइदा लिनु छैन, हामीहरूलाई कुनै पनि फाइदा लिनु छैन, तर त्यसले चाहिँ हाम्रो क्वालिटीलाई इन्हान्स गरोस्, हाम्रा विद्यार्थीहरू अब्बल आउन् र त्यो ज्ञान चाहिँ विद्यार्थीहरूसँग मात्रै होइन, लोकल कम्युनिटीले पनि फाइदा लियोस्। हामीले त कति कुराहरू लोकल कम्युनिटीहरूसँग मिलेर गरौँ पनि भनिराखेको छौँ, तर एउटा गाइडलाइन्समा, एउटा फ्रेमवर्कभित्र बसेर गरौँ। अहिले सङ्घीय सरकारले अथवा अरू सरकारले के भन्छ, स्थानीय सरकारले, हामी चाहिँ सङ्घीय सरकार अन्तर्गत हौँ विश्वविद्यालय। अब स्थानीय सरकार र लोकल प्रदेश सरकारले हामी तपाईँहरूको के भन्छ, हाम्रो अन्डरमा चाहिँ तपाईँहरू हुनुहुन्न, अनि तपाईँहरूलाई किन बजेट छुट्याउने भन्ने कुराहरू गर्नुहुन्छ।
प्रदेश।
जनताको छोराछोरीहरू त यो प्रदेशका छोराछोरी यहीँ पढेका छैनन् र यहाँको उन्नति हुँदाखेरि धरानकै उन्नति हुँदैन र त्यसले गर्दाखेरि त्यो राख्नुपर्छ भन्दाखेरि पनि कति नियम कानुन होला। त्यही भएर हामीहरू क्याम्पसको लोगो, यो क्याम्पसको प्रपर्टी हामी भन्नै चाहँदैनौँ, त्यसो पनि नगर्नुहोस्। हामीले प्रदेशलाई पनि त्यही नै भनेको छौँ, तपाईँहरूले हामीलाई सामान किनेर दिनुहोस् भनेकै होइन, तपाईँहरू पनि त्यहाँ हामीहरूलाई निगरानी गर्नुपर्छ। हामीले ठिक गरिरहेको छौँ कि ठिक गरिरहेको छैनौँ, के के गरिरहेको छौँ भनेर मोनिटरिङ गर्ने मेकानिजम बनाउनुहोस्। यस्तो किसिमको सुविधा सम्पन्न ल्याबहरू चाहिँ बनाइदिनुहोस्। जोसुकै मान्छेहरूले आएर चाहिँ यहाँ रिसर्च गरोस्, हाम्रो विद्यार्थीहरूले, हाम्रो फ्याकल्टीहरूले पनि बसेर रिसर्च गरोस्। हामीहरूसँग बजेटको अभाव छ, त्यो तपाईँहरूले गर्नुहोस्, अनरसिप तपाईँहरूले नै लिनुहोस्, हामीलाई यससँग कुनै उ नै छैन। अहिले धरान नगरपालिकाकै भनेर त्यो बिल्डिङ इनोभेसन सेन्टर क्लेम गर्नुहुन्छ भने पनि हामीलाई केही पनि छैन। हामीलाई त स्वार्थ के छ भने त्यहाँ हाम्रो विद्यार्थीले पनि काम गर्न पाउनु पर्यो, त्यहाँ हाम्रो फ्याकल्टीहरूले पनि काम गर्न पाउनु पर्यो भन्ने मात्रै हो हाम्रो स्वार्थ।
अब यो सञ्चालन कहिलेदेखि गर्ने तयारी, त्यस्तो के फ्रेमवर्क के बनाएको छ सर अहिले?
मेयर साहबलाई मैले पछिल्लोचोटि भेट्दाखेरि चाहिँ यहाँ उ गर्ने भन्दै हुनुहुन्थ्यो कि यो त्यो उद्घाटन सकेपछि त्यो पनि उद्घाटन गरौँला भन्नुभएको थियो, त्यो पनि भएको छैन क्यार।
बस पार्क छैन सर।
अहिले चाहिँ मैले पछिल्लोचोटि चाहिँ मेयर साहबलाई किन भेटिरहेको छैन भने बजेटमा रुमलिरहनु भयो होला भनेर मैले अहिले भयो होला 1-1.5 महिनै भयो मैले भेटेको छैन।
हो हो। अब उद्घाटन गर्दा भवन अब भित्र त खाली छ, उद्घाटन गरेपछि त त्यहाँ यसो केही होइन अब कामहरू त हुनुपर्ने होला, त्यसको लागि के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हो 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 अहिले चाहिँ के भनेको छौँ भने अब हेर्नु है, हाम्रो त अब यो 1960sतिरका 70sतिरका मेसिनहरू छन्, पुराना मेसिनहरू, एउटा दुईटा हाम्रो पनि लाने भए लैजाउँ भनेको मैले चाहिँ।
हो। ए।
तर के हो भने अब त्यो खासै त्यत्रो फङ्सनेबल छैन क्या। आजभन्दा तपाईँलाई 40 वर्ष 45 वर्ष अगाडिका मेसिनहरू अहिले कामयाब छैनन् क्या। अहिले चाहिँ कति सानो लेभलको एकदम आवाज नआउने एकदम हाई एकुरेसीले काम गर्ने मेसिन्सहरू छन् मार्केटमा, त्यस्तो पनि छैन। तपाईँको 20-25 लाखमा राम्रै इक्विपमेन्ट्सहरू हामीले काम गर्न सक्ने खालका त्यो चाहिँ पाइन्छ भनेर भनेको।
आहा।
अब मेयर साहबले पनि म पहल गर्छु भनिरहनु भएको छ। अब अलिकति यसमा चाहिँ हामीहरूले पनि त्यति धेरै फोकस नगरिराखेको हो कि हामीले पनि, मैले अघि हजुरलाई भने नि, यो करिकुलर एक्टिभिटीमै हामी यति रुमलिराखेको हुन्छौँ नि। अब विद्यार्थीहरूको जाँच आयो है, हाम्रो त सेमिस्टर सिस्टम भएको हुनाले 3 महिनामा जाँच हुन्छ, कोर्स सकेन भन्यो, विद्यार्थीहरूले आफ्नो ल्याब छैन भनिराखेको हुन्छ, एसेसमेन्ट्सहरू गरिरहनु पर्ने, अनि हाम्रो ह्युमन रिसोर्सहरू एकदमै कमी छ, यहाँ पनि टिचर्सहरूको सङ्ख्याहरूको चाहिँ कमी छ, अनि को करिकुलर एक्टिभिटीहरूमा गर्न सकेका छैनौँ। तर त्यो सञ्चालन भयो भने हामी एकजना दुईजना डेडिकेटेड मान्छे नै खटाउँछौँ त्यहाँनिर चाहिँ, जसलाई रिसर्चसँग एकदम गहिरो चाख छ, इनोभेसनसँग गहिरो चाख छ, त्यस्तोहरू गरेर चाहिँ गर्ने। त्यहीँनिर विद्यार्थीहरू नै पनि अथवा कोही मान्छे पनि आएर त्यहीँनिर स्पेस क्रिएट छ, यहीँ बसेर हामीहरूले हाम्रो लगानीमै केही गर्छौँ भन्यो भने त्यस्तो किसिमको स्टार्टअप गर्न पनि दिने भनेको छौँ हामीहरूले चाहिँ।
आहा।
स्टार्टअप गर्न खोज्छ भने गर्ने, ऊ अलिकति सबल होस्, सधैँभरिको लागि त हुँदैन, तर उसलाई 6 महिनासम्म चाहिँ भाडा तिर्नै समस्या छ, म यहीँबाट केही स्टार्टअप गर्छु भन्यो भने स्टार्टअप गरेर ऊ अलिकति सबल भएपछि बाहिर जाओस्, यस्तोहरू पनि हामीहरूले चाहिँ प्रोभिजन्स गर्ने नै भनेको छौँ।
सिफ्ट गर्दा भयो। हजुर,
तर सबैभन्दा ठुलो कुरा चाहिँ अहिलेलाई त्यही नै हो, हामीहरूसँग चाहिँ बजेट छैन।
बजेट छैन।
त्यो अहिले हजुरहरू हामी जाउँला पनि, हजुरलाई टाइम छ भने त्यो खाली छ, ए गरेर आउनु।
होइन, गएर आयौँ सर अघि। हजुर।
अहिले त्यो भाइहरूले सबै यिनीहरूको आफ्नो के के चाहिँ लगिरहेको छ, मिलाएको पनि छैन, यो रुम मात्रै खाली गरेको।
हुन्छ, के छ अरू?
ए कुरा।